पानी पिउने साउदी अरब। अब यहाँ होटल जाने हो, होटल जाने हो। यस्तो छ अवस्था साउदीको। साउदीमा पानीको एकदमै जरुरत हो। पानी छैन, के छैन, पानी छैन, के गर्नु पर्यो? पानी पियो भने एकदमै बेस्ट हुन्छ साउदीमा। पुरा तेल बरु इजी हुन्छ हेर्नु त, गाडी तेल बरु इजी हुन्छ, तेलको लागि मतलब हुँदैन, तर पानीको लागि चाहिँ एकदमै एकदमै टेन्सन हुन्छ पानीको लागि भने। यस्तो दामी गाडी छ फेरि, तर हेर्नु त धुनलाई चाहिँ केही कन्डिसनै छैन कि, धुने पनि कुनै अवस्था त्यस्तै छैन, यस्तो छ। हामी अब तर दिदीको चाहिँ खुब याद आउने भयो, दिदीले दिनुभएको बोतल। Thank you दिदी, दिदीले बोतल दिनुभएको थियो मलाई गिफ्ट। नाम चाहिँ अहिले म भन्दिनँ, म दिदीलाई एकदमै मिस गरिरहेको छु। यो बोतलले मलाई एकदम इजी कम्फर्टेबल भएको छ घर बसेर पानी पिँदा यहाँलाई मन गर्न। त्यही भएर पाकिस्तानको भैया, ओ पाकिस्तानको हाम्रो यो गाडी चलाउने दाइ हो। अनि हाम्रो होटल कुफा यस्तो छ होटल, हाम्रो होटल नि यस्तो छ है, भित्र यस्तो छ। ए दामी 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 दामी। रोड चाहिँ एकदमै स्पेसल छ। के भन्नु त्यही हो, गाह्रो छ केटा भएर। त्यही हो, अब हामी काम गरिरहेको छ अहिलेसम्म सुतेको। यहाँको सिस्टम चाहिँ कस्तो होइन, दिनभरि अब यस्तो चर्को घाम हुन्छ नि। अहिले हिउँदको महिना लागिरहेको छ अहिले, ठिकै छ अहिले हिउँदको महिना लागेर, नत्र त मार्च लास्टै गर्मी हुन्छ होइन। अहिले हिउँदको महिना भएर अहिले लगभग लगभग ठिकै ठिकै छ कन्डिसन अहिलेसम्म, नत्र यहाँ त बाबा बाबा गर्मी हुन्छ। यहाँ सारा दिनभरि सुत्ने हो, अनि रातको 8-9 बजेतिर 10 बजेतिर 4 बजेसम्म यस्तै हुन्छ कि। अनि 4 बजेपछि अनि होटल सोटल साफ गर्ने हो, नाइट गर्नेले होटल साफ गरेर मस्तले खाने अनि सुत्ने हो। अनि अहिले उठ्ने, अहिले 3 बजीतिर उठ्ने। हामी नाइटकोले चाहिँ अहिले दिउँसो 1 बजीतिर आउनुपर्छ, दिउँसो 1 बजीतिर आएर साफ गर्ने, साफ गरेर पछि 3 बजेको सिफ्ट डेको सिफ्ट आउँछ, डेको सिफ्टमा चाहिँ अनि अर्डरहरू गर्छ। हामी चाहिँ रुममा गएर सुत्छ फेरि, सुतिसकेपछि अनि त्यसपछि फेरि आउँछ। अनि बेलुका 12 बजीतिर आउने, 12 बजीतिर अनि अर्डर च्यापेको हुन्छ कि पुरा अर्डर मस्त च्यापेको हुन्छ। अनि राति परिसकेको हुन्छ नि त, राति अब त यहाँ त राति मात्रै चल्ने हो, त्यो सिस्टममा छ, रातिको सिस्टम हो। आयो हाम्रो अर्को कम्पनीको यो मान्छे हो, यो बङ्गाली हो क्या, बोल्न त जान्दैन, हिन्दी पनि बोल्दैन, यसले बोल्छ, बङ्गाली बोल्छ, मैले बुझ्दैन कि। पागल पछि यार। त्यही छ गाइस, ल अर्को भिडियोमा मिल्ने गरौँ ल। कैसे है भैया?
হ্যাঁ ভাই, ভালো।
भालो?
ভালো।
भालो। पछि अब यार गाह्रो छ, अब हामी होटलमा छिर्ने हो। यस्तो छ होटल, होटलमा फाइनली छिरिसक्यो। अब हामीले साफसफाइ गर्ने हो। ए आज आइस बक्सको टेम्परेचर यसको हमारा भैया, ये हमारा होटल है, ए सऊदी का होटल हमारा। ये बताए रहा होटल अर्डर करना पड़ता है इसमें। ठिक छ, हामीले हिजो बेलुका साफ गरेर गएको, अहिले यस्तो भएको छ कि त्यही भएर हामी सबैजना साफ गर्नुपर्छ। Thank you, video हेर्नु होला। यो चाहिँ मेरो दिदीको गिफ्ट चाहिँ म एकदमै मिस गरिरहेको छु दिदी, हस् त धन्यवाद है। फन फ्राई हाल्न थालेको, फन फ्राई डालेगा आइस बक्स में।
आलु।
ए बंगलादेश में क्या बोलता है?
बाङ्लादेश।
हाँ, यसमा फन फ्राई हाल्ने, फन फ्राई। त्यो चाहिँ गाइस पानी भरिएको छ, यस्तो छ कि होटल। त्यो होटल त ठिकै यार, होटल लाइन भनेर आइहालियो। भात चाहिँ पकाउन मिल्दैन, भात चाहिँ हुँदैन रहेछ कि, यहाँ अर्कै सिस्टमको हुँदो रहेछ। म बोतलमा पानी भरिरहेको छु, भात चाहिँ नपाइने रहेछ, एकसाथ खाना पाइन्छ यसमा, खाना खाने हो। रोटी आउँछ खाने। यता हाम्रो मदिर दाइ बस्नुहुन्छ, अनि यता हाम्रो होटल भइहाल्यो। यही हो। मेरो चाहिँ अलिकति आँखामा फोहोर भइरहेछ। म यो भिडियो अहिले युट्युबमा अपलोड गर्दैछु, सबैजनाले हेरेर सेयर लाइक कमेन्ट गर्नु होला है त।